एक्सपेरिमेन्ट हो होइन, it's experimental हो। अब we thought it will be good for Nepalese movie industry होइन। नेपाली मुभीमा पनि अन्तर्राष्ट्रिय स्तरबाट मान्छेहरू आएर खेलेको राम्रै हो नि होइन र। I don't think अब यस्तो भन्नुपर्छ, मैले निर्देशक दोहोऱ्याएँ होइन, निर्देशकले मलाई दोहोऱ्याएको हो कि।
अनि त्यो फिल्म यसअघि ह्याप्पी डेजमा पनि सन्नी लियोनी ल्याउने भन्ने चर्चा थियो नि त होइन?
हजुर हजुर,
त्यति बेला पनि सञ्चार माध्यमहरूमा ह्याप्पी डेजमा सन्नी लियोनी खेल्दै भनेर विक्रम जोशीसँग खेल्ने भन्ने कुरा आएको थियो।
हो, हजुर हजुर,
त्यति बेला चाहिँ किन रोकिएको थियो त्यो? दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला सूत्र टिभीको सूत्र बहसमा हुनुहुन्छ। सदाको सूत्र बहस झैँ आजको सूत्र बहसमा पनि हामी एउटा एक्सक्लुसिभ अन्तर्वार्ताका साथ उपस्थित भएका छौँ। हामी प्रायःजसो सूत्र बहसमा राजनीतिक आर्थिक विषयसँग केन्द्रित हुन्थ्यौँ, तर आज राजनीतिक र आर्थिकभन्दा अलिकति परको विषय छ, तर आर्थिकसँग यो कतै न कतै जोडिएको विषय हो। आज हामी शनिबार पनि परेको र त्यसमाथि पनि आज सबै मान्छे घरमा बसेर रमाइलो गर्ने दिन भएकाले अलिकति रमाइलो इन्टरटेनसँग रिलेटेड विषयमा तपाईसँग प्रस्तुत हुँदैछौँ। नेपालमा सिनेमाहरू बन्ने गर्छन् र सिनेमाले नेपालीको मन पनि जित्ने ट्रेन्ड अहिले पछिल्लो समयमा निकै बढेको छ। अहिले नेपाली नागरिकले नेपाली सिनेमालाई मन पराउन थालेका छन्। त्यसमाथि पनि विदेशमा विभिन्न आफ्नो व्यवस्थापनका लागि, आफ्नो कार्यका लागि विदेशमा बसेका विदेशीहरू नेपाली फिल्म, नेपाली मूलका विदेशीहरू नेपाली फिल्म बनाउन पछिल्लो समयमा निकै आकर्षित छन्। त उनीहरू विदेशमा बसेर अन्य व्यवसाय त गर्छन्, त्यसबाहेक पनि नेपाली फिल्मको प्रमोसन र नेपाली फिल्मको चिन्ता गर्ने एउटा ट्रेन्ड नै बनाएका छन्। यस्तै नेपाली फिल्मको चिन्ता गर्ने र लन्डनमा बसेर नेपाली फिल्म इन्डस्ट्रिजको एउटा हिस्सा नै बन्न सफल भएका एकजना कलाकार अभिनेता आजको सूत्र बहसमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ अभिनेता विक्रम जोशी। सबभन्दा पहिले म अभिनेता विक्रम जोशीलाई सूत्र बहसमा स्वागत गर्छु। विक्रमजी, कार्यक्रममा स्वागत छ।
thank you, thank you very much.
लन्डनमा बस्नुहुन्छ, लन्डनमा आफ्नो छुट्टै व्यवसाय पनि गरिराख्नु भएको छ, तर नेपाली फिल्मसँगको आफ्नो एट्याचमेन्टलाई पनि जबरजस्त रूपमा अगाडि बढाइराख्नु भएको छ।
हजुर
यो कसरी सम्भव भयो कि तपाईँ नेपाली फिल्ममा पनि अहिले यस्तो छोटो समयमा चिरपरिचित हुन सफल बन्नुभयो? किनकि तपाईँको अर्को बिजनेस पनि थियो लन्डनमा, त्यो बाहेक पनि एउटा नेपाली फिल्ममा नेपाली कलाकार, नेपाली हिरो, नेपाली अभिनेता भएर पछिल्लो समयमा चर्चित हुँदै हुनुहुन्छ।
हजुर,
यसको श्रेय, यसको कारण चाहिँ के हो?
यस्तो हो, मैले सुरुदेखि नै म उता गएदेखि नै नेपालको लागि नेपालीसँग केही गरौँ भन्ने मेरो चाहना थियो होइन। त्यसले गर्दा मैले हरेक क्षेत्रबाट प्रयास चाहिँ गरि नै रहेको थिएँ। पहिला मैले सुरुमा चाहिँ तपाईँको 2004 भन्दा यता चाहिँ मैले नेटफक्स भन्ने एउटा कम्पनी चलाउँथेँ, जुन चाहिँ हिमालयन ब्याङ्कसँग पार्टनरसिपमा मैले चलाउँथेँ। त्यो चाहिँ मनी रेमिटेन्स कम्पनी थियो। त्यस्तै त्यसपछि मैले चाहिँ नेट एयरवेज भन्ने चाहिँ एयरलाइन गर्न खोजेँ होइन, लन्डन टु काठमाडौँ चाहिँ डाइरेक्ट फ्लाइट होस् भनेर। र त्यस्तै मैले एउटा ब्याङ्क पनि खोल्न खोजेको थिएँ नेपालमा, नेपालीहरूले चाहिँ होइन लन्डनमा चाहिँ नेपालीहरूको ब्याङ्क के खोल्न खोजेको थिएँ।
नेपालमै, लन्डनमै? ए
त्यसो विभिन्न तरिकाबाट प्रयास गर्दा गर्दै यो मुभीमा चाहिँ क्लिक भयो भनौँ न। हजुर
मुभीमा क्लिक भयो भन्नुभयो। योभन्दा अगाडि ह्याप्पी डेजमा आफू खेल्नु भएको थियो कि थिएन?
हजुर, थिएँ म थिएँ। हजुर
ह्याप्पी डेजमा पनि हिरो भएर, नायक भएर खेल्नुभयो।
हजुर हजुर,
तपाईँमा एउटा नेपाली फिल्मको तृष्णा, प्यास, प्यासन सबै कुरा भएको हुनाले नै दुईवटा फिल्म बनाउँदा नबनाउँदै तपाईँ अहिले नेपाली चलचित्रको बजारमा एउटा राम्रो अभिनेता र राम्रो फिल्म मेकरको रूपमा परिचित भइसक्नु भएको छ, होइन?
thank you, so honoured. हजुर हजुर
तपाईँ एउटा बिजनेसम्यान, एउटा सिए चार्टर्ड एकाउन्टेन्ट गरेको मान्छे नेपाली फिल्ममा आउनु पक्कै पनि नेपाली फिल्म इन्डस्ट्रिजको लागि एउटा स्वागतयोग्य कुरा हो।
हजुर हजुर, Thank you.
तपाईँहरू जस्तो पढेको, जानेको, बुझेको मान्छे आउँदा पक्कै पनि यो इन्डस्ट्रिजलाई केही फाइदा पुग्छ। तर तपाईँ लन्डनमा बसेर नेपाली फिल्मको बारेमा गरिरहनु भएको छ के? अहिले एउटा पासवर्ड फिल्म त तपाईँको प्रदर्शनमा आएको छ, त्यो बाहेक नेपाली फिल्मको लागि लन्डनमा बसेर के के गरिरहनु भएको छ फिल्मको लागि?
हजुर, अहिले पासपोर्ट त हिजोदेखि लागिहाल्यो होइन।
त्यो त त्यसको कुरा गरौँला।
अहिले चाहिँ के अरे हेलो जिन्दगी भन्ने चाहिँ हाम्रो भर्खर सुटिङ सकिएको छ त्यसको।
हजुर,
त्यो पनि अब प्रदर्शनमा आउनेलाई मितिहरू निर्धारण हुँदैछ। त्यस्तै हाम्रो चाहिँ आइडी नम्बर 8848 भन्ने छ। सो त्यो दुईवटा फिल्म चाहिँ पाइपलाइनमा छ भनौँ न।
दुइटै सुटिङ सकिसक्यो हो?
एउटाको फिल्म सकिसक्यो, अर्को चाहिँ बाँकी छ।
कुन सुटिङ सिद्धियो?
त्यो हेलो जिन्दगीको चाहिँ सकियो।
त्यो अब प्रदर्शनको तयारीमा हो।
हजुर
तर नि अब भनिन्छ नि, नेपालमा चलचित्र बनाउनु त्यत्तिकै रिस्क छ, व्यापार बिजनेसको हिसाबले नै चलचित्र बनाइन्छ होइन, केही कमाउँ भनेर त गरिन्छ नि चलचित्र, त्यो व्यापारै हो।
हजुर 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 हजुर, एब्सोल्युटली एब्सोल्युटली, हजुर
तर यस्तो अवस्था छ कि एउटा फिल्म बनाएको वर्ष दिन पुगेपछि अथवा 2 वर्ष पुगेपछि नेपालकोमा प्रड्युसरहरूले फिल्म बनाएको देखिन्छ कि ट्रेन्ड त्यस्तो छ।
हजुर हजुर
तर तपाईँले एउटा फिल्म प्रदर्शन नहुँदा प्रदर्शनमा आउँदा आउँदै दुईवटा पाइपलाइनमा राख्नु भएको छ।
हजुर।
यो के हो तपाईँलाई यत्रो चाहिँ नि कहाँबाट चाहिँ के आइरहेको छ, कसरी गर्छु भन्ने भइरहेछ, कहाँबाट यसको स्रोत चाहिँ जुटाइरहनु भएको छ यो सब?
होइन होइन, जुत्ताउन त उतैबाट जुताइरहेको छु होइन। अब कस्तो भन्दाखेरि तपाईँको अब हामीसँग फुर्सद छैन हेर्नुहोस् होइन, अब गर्ने हो भने भटाभट गरिहाल्नुपर्छ। अब फेरि त्यो 1 वर्ष 2 वर्ष 2 वर्ष 3 वर्ष कुरा गर्नु मजा आउँदैन होइन। त्यो हिसाबमा चाहिँ के सोच्यौँ भने एकपछि अर्को लगातार गरेको गरे गर्ने हो भनेर गर्दैछु।
ए अझै पनि गर्दै हुनुहुन्छ फेरि त्यो 8848 पछि, आइडी नम्बर 8848 पछि पनि तयारी छ ए भने दर्जनौँ फिल्म तपाईँको पाइपलाइनमा छन्।
हजुर छ छ छ हजुर छ, हजुर छ। अहिले अब फ्लोरमा आउन लागेको चाहिँ 8848 छ। हेलो जिन्दगी त सुटिङै सकिसक्यो होइन।
हेलो जिन्दगीको निर्देशन चाहिँ कसले गर्नुभएको थियो?
हाम्रो एभरेस्ट सूर्य बोहराजीले गर्नुभएको छ।
एभरेस्ट सूर्य बोहराजी।
हजुर हजुर।
अनि यो 8848
अब त्यो पनि उहाँकै स्टोरी हो, उहाँले नै गर्नुहुन्छ।
निर्देशन पनि उहाँले गर्ने। लगातार एउटै निर्देशक चाहिँ तपाईँले दोहोऱ्याउनुको पछाडि
अब यस्तो भन्नुपर्छ, मैले निर्देशक दोहोऱ्याएँ होइन, निर्देशकले मलाई दोहोऱ्याएको हो कि।
अनि त्यो फिल्ममा लगानी तपाईँको छ कि छैन
अभियसली छ हजुर।
भनेपछि अब कसले दोहोऱ्यायो, निर्माताले के निर्देशकले दोहोऱ्यायो अथवा कलाकार, दुवैजनाको कम्बिनेसन मिल्यो भनौँ न होइन हो।
I think निर्देशकले दोहोऱ्यायो। एक्ज्याक्टली हजुर हजुर
अनि अब म अलिकति तपाईँको यो पासवर्डमा फर्किन्छु, अरू कुरा गरौँला।
हजुर हजुर
पासवर्ड फिल्म बनाउनु भयो होइन, यो फिल्म चाहिँ बन्दादेखि नै यो फिल्मको जति बेला तपाईँहरूले चाहिँ यो फिल्म निर्माण गर्ने घोषणा गर्नुभयो त्यति बेलादेखि नै एक प्रकारले यो चर्चामा छ।
हजुर हजुर
कारण बलिउड अभिनेत्री सन्नी लियोनी पनि यो फिल्मको एउटा आइटम गीतमा हुनुहुन्छ।
हजुर हजुर।
त्यो सन्नी लियोनीलाई नै आइटम गीतमा यसरी तपाईँले भित्राउनु अथवा सन्नी लियोनीलाई खेलाउनुको पछाडि कुनै स्टन्टबाजी गर्न खोज्नु भएको थियो कि त्यहाँनिर केही त्यो नखेलाइ नहुने नै थियो उहाँलाई?
होइन यस्तो हो, तपाईँको मुभी भनेको सो बिजनेस हो होइन, you need to make some noise होइन। र त्यस्तै म यसमा के जोड्न चाहन्छु भन्दाखेरि हामीले बलिउडबाट ल्याएर खेलाएको यो पहिलोचोटि होइन। तपाईँ पुरानो फिल्महरू हेर्नुहोस्, परालको आगो के के छ होइन, त्यति बेला माला सिन्हाजीहरू आएर खेल्नुहुन्थ्यो होइन। अब आशा भोसलेजीले कतिवटा खाना नेपाली गानाहरू गाउनु भएको छ होइन। त्यसले यो पहिलोचोटि त डेफिनेटली पनि होइन, तर अभियसली यसले गर्दा न्युज बन्न गएको छ, which is we are happy about it.
News बनोस् भन्ने नै तपाईँहरूको अपेक्षा भएर सन्नी लियोनीलाई नै खेलाउनु भयो भन्ने एक प्रकारको तपाईँहरूमाथि मान्छेहरूको प्रश्न छ क्या। त्यो किनभने नि बलिउडमा अरू अभिनेत्रीहरू पनि थिए, इभन बलिउडमा खेल्ने नेपालकै मनिषा कोइराला पनि हुनुहुन्थ्यो होइन, सन्नी लियोनी अरू कारणले पनि चर्चामा हुनुहुन्छ नि त।
हजुर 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 हजुर।
त्यही चर्चा बटुल्नलाई फिल्मलाई अलिकति सजिलो होस् बिजनेस गर्नलाई भन्ने उद्देश्य हो कि त्यो के अरू केही नै हो त्यहाँ?
डेफिनेटली अब आफूले बनाएको चलचित्रले राम्रो बिजनेस गरोस् भन्ने जसले पनि चाहन्छ होइन।
हजुर
त्यसको लागि चाहिँ अलिकति पब्लिसिटी स्टन्टहरू त गर्नै पर्ने हुन्छ होइन।
हजुर हजुर हजुर।
अनि it is part of that, nothing, no hidden agenda in that, that's for sure.
अनि यसअघि ह्याप्पी डेजमा पनि सन्नी लियोनी ल्याउने भन्ने चर्चा थियो नि त होइन, त्यति बेला पनि सञ्चार माध्यमहरूमा ह्याप्पी डेजमा सन्नी लियोनी खेल्दै भनेर विक्रम जोशीसँग खेल्ने भन्ने कुरा आएको थियो।
हजुर हजुर हो हजुर हजुर।
त्यति बेला चाहिँ किन रोकिएको थियो त्यो?
अनि कस्तो भयो भन्दाखेरि हामीले त्यति बेला लिने कुरा भएको थियो होइन, मिलनजीसँग पनि कुरा गरेका थियौँ, तर मिलनजीले चाहिँ सबै बजेटहरू हेर्दाखेरि चाहिँ एकदम महँगो हुन्छ यो बजेट, यसमा नगरौँ भनेर भन्नुभयो। अनि त्यसपछि डाइरेक्टरले नगरौँ नगरौँ भनिसकेपछि त अब मैले पनि गरौँ भनेर फोर्स गर्नु मिलेन नि त। हजुर
अहिले चाहिँ कति जति भन्न मिल्छ सन्नी लियोनीले त कति तपाईँहरूको यो प्रोजेक्टबाट कति पारिश्रमिक लिनुभएको थियो भन्न मिल्छ?
हजुर। मलाई पनि थाहा छैन,
थाहा छैन।
थाहा छैन हजुर, प्रड्युसरहरूलाई सोध्नुपर्छ।
अनि नि एउटा के छ भने नेपाली समाजमा तपाईँको सन्नी लियोनीलाई खेलाइसकेपछि सन्नी लियोनीले अनुमान गर्छन् कि मान्छेहरू करोडौँ रुपियाँ लिइन् होलिन् भन्ने, किनभने बलिउडको नायिका हो।
हजुर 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 हजुर
बलिउड भनेको विश्वकै एउटा चर्चित फिल्म इन्डस्ट्रिजमा गनिन्छ।
गरिन्छ हजुर
त्यस्तो फिल्म इन्डस्ट्रिजको एउटा चर्चित कलाकार नेपालमा त त्यत्तिकै सामान्य पैसामा त पक्कै पनि खेलिनन् होला होइन, उनले करोडौँ रुपियाँ लिइन् होलिन्, यो एजम्सन हो है।
हजुर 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 हजुर
अब कति दिनुभएको छ प्रड्युसरहरूले नै भन्नु होला, कम्तीमा करोड बिना उनी खेलेका छैनन्।
हजुर
त्यति पैसाले नेपालमा अर्को मुभी बन्न सक्थ्यो, एउटा मुभी बनाउने पैसा किन बलिउडमा खन्याएको भनेर भन्छन् के?
हजुर हजुर।
के भन्नुहुन्छ उनीहरूलाई?
एक्सपेरिमेन्ट हो होइन, it's experimental हो। अब we thought it will be good for Nepalese movie industry होइन, नेपाली मुभीमा पनि अन्तर्राष्ट्रिय स्तरबाट मान्छेहरू आएर खेलेको राम्रै हो नि होइन र। I don't think it is nothing negative about होइन।
होइन, नराम्रो त भनेन, किनभने नेपाली कलाकारहरू पनि विदेशमा गएर खेल्नु भएको छ होइन।
एक्ज्याक्टली हजुर
एउटा कलाकार अर्को देशमा गएर यसरी फिल्म खेल्नु, चर्चा कमाउनु त्यो अभियसली राम्रै कुरा हो।
हजुर
तर यहाँनिर कुरो के रह्यो भने बलिउडको चर्चित नायिका सन्नी लियोनीलाई तपाईँको पासवर्ड फिल्म चल्नुको पूर्व सङ्घारमा फेरि व्यापारिक स्टन्टको लागि तपाईँले नेपालमा ल्याउनु भयो, त्यो पनि निकै आलोचना भएको छ नि, कसरी लिनुहुन्छ त्यो आलोचनालाई?
हजुर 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 हजुर। यस्तो हो, अब कुनै पनि काम गर्दाखेरि पोजिटिभ र नेगेटिभ दुइटै आउँछन् होइन। So we need to listen to the positive things, negative पनि भइरहेको छन्, अब के गर्ने हो, you cannot avoid that.
सामाजिक सञ्जाल हेर्नु भएको छ?
छैन।
सामाजिक सञ्जालमा विभिन्न ट्रोलहरू पनि बने होइन, सन्नी लियोनीको केसलाई लिएर।
हजुर हजुर हजुर
अनि अर्को कुरा चाहिँ तपाईँहरू पनि निकै चुक्नु भयो अरे भनिन्छ क्या, विमानस्थलदेखि तपाईँहरूको प्रिमियर भएको स्थानसम्म पुरै भद्रगोल व्यवस्थापन भयो भनेर आरोप आइरहेछ।
हजुर हजुर।
के व्यवस्थापन मिलाउन नसके हो तपाईँहरूले?
हुनसक्छ, अब उहाँहरूले कसरी सोच्नु भएको थियो होइन, त्यो अनुसार हामीले दिन नसकेको पनि हुनसक्छ, तर I think we did our best.
हजुर।
हजुर
अनि कस्तो भने नि, जस्तो एउटा बलिउडको कलाकार नेपाल आउँदैछ होइन, बलिउडको कलाकारलाई नेपालमा ल्याउँदाखेरि विमानस्थलदेखि तपाईँहरूको त्यो प्रिमियर भएको ठाउँसम्म त कम्तीमा अलिकति व्यवस्थापन त राम्रो बनाउनु पर्थ्यो नि त। कलाकार आउँदैछ भन्ने त्यत्रो चर्चा परिचर्चा कमाएको, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चर्चा कमाएको हो नि त सन्नी लियोनीले।
हजुर हजुर।
त्यहाँनिर चुक्दाखेरि त अलिकति नेपालको फिल्म इन्डस्ट्रिजमाथि नै प्रश्न चिन्ह उठेन र जोशीजी?
होइन, यस्तो हो, अब हामीले सकेको चाहिँ बेस्टै गरे हौँ होइन, त्यसमाथि कहाँ कहाँ चुक्यो भन्ने कुरा त फेरि obviously this is for us first time हो होइन, हाम्रो एक्सपिरियन्स पनि थिएन होइन, र चाहिँ अब कसरी मिडियाले चाहिँ त्यसलाई लिन्छ भन्ने कुरा हाम्रो अनुमान पनि थिएन होइन।
हजुर।
त्यसले गर्दाखेरि तर I think we did our best होइन। अब ओभियसली तपाईँको हेर्नुहोस्, अब 100वटा राम्रो काम हुँदाखेरि एउटा नराम्रो काम भने त्यो नराम्रो कामकै धेरै कुरा हुन्छ होइन, तर हामीले त्यति प्रयास गऱ्यौँ, यहाँ ल्यायौँ, त्यसैलाई पनि तपाईँहरूले चाहिँ अलि हौसला बढाइदिनुपर्छ जस्तो लाग्छ मलाई।
होइन, हामी हाम्रो तर्फबाट त हौसला नै बढाउने भएर तपाईँसँग यहाँ यसरी अन्तर्वार्ता लिन आएका छौँ होइन।
हजुर हजुर हजुर
अनि अब आउने तपाईँको जुन फर्दर प्रोजेक्ट छन्, ड्रिम प्रोजेक्ट, पाइपलाइनका प्रोजेक्ट, तपाईँसँग त थुप्रै प्रोजेक्ट रहेछन्।
हजुर हजुर।
यी दुईवटा फिल्म जुन कुरा भयो नि हाम्रो हेलो जिन्दगी अनि त्यसपछि आएर 8848, आइडी नम्बर 8848मा फेरि सन्नी लियोनी दोहोऱ्याउनु भएको छ कि छैन एउटा यो हेलो जिन्दगीमा, अनि 8848मा दोहोऱ्याउने प्लान छ कि छैन, के छ त्यहाँ?
अहिलेसम्म त्यस्तो कुनै प्लान छैन होइन, तर अब हेरौँ अब डाइरेक्टर के भन्नुहुन्छ, अब फेरि सनी नै हुनुपर्छ भन्ने पनि छैन, सो अरू पनि हुनुहुन्छ, आउन सक्छ, why not, या
अरू बलिउडका अरू हिरोइन हिरोहरू पनि आउन सक्ने सम्भावना छ? त्यो बारेमा केही तयारी छैन?
कुरा हुँदैछ, हेरौँ न।
अनि कतिपय आलोचकहरूले कसरी आलोचना पनि गरे भने नि, सन्नी लियोनीको ठाउँमा रेखा थापालाई खेला भए के हुन्थ्यो, नेपालमा यस्ता हिरोइनहरू पनि थिए होइन, किन सन्नी लियोनी नै चाहियो भनेर चाहिँ आलोचना पनि गर्नुभएको छ क्या। सन्नी लियोनी भन्दा रेखा थापा के नै कम थियो र भनेर उहाँहरूले कोटै बोल्नु भएकै छ, त्यो मेरो भनाइ होइन।
हजुर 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 हजुर।
उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, डेफिनेटली अब नेक्स्ट मुभीमा गरौँला नि होइन, नो प्रब्लम। हजुर
अनि निकै छोटो जवाब भयो नि त यो त, दर्शकले खोज्ने जवाब भएन क्या यहाँनिर।
होइन, यस्तो हो तपाईँको, अब हेर्नुहोस्, अब यो पासवर्डमा म नै किन चाहियो भन्ने पनि त कुरा आउँछ नि त होइन, मेरो ठाउँमा अरू कसैले होइन, अरू कसैलाई राखे पनि भइहाल्थ्यो होइन, तर डिरेक्टरले के सोच्यो होइन, उसले स्क्रिप्ट अनुसार म सुइटेबल लाग्यो, उसले मलाई राख्यो।
त्यो पनि म सोध्छु नि त, तपाईँ होइन, तपाईँले आफू जस्तै अनि यहाँनिर म
त्यस्तै अब तपाईँको चाहिँ यो मुभीमा चाहिँ जुन एउटा गाना छ त्यो मैले लेखेको गाना हो होइन, त्यसमा चाहिँ सनी चाहिँ फिट हुन्छ जस्तो लाग्यो हामीलाई होइन, डाइरेक्टरले पनि ऊ चाहिँ फिट हुन्छ।
हजुर ए गीत आफैले लेख्नु भएको थियो।
हजुर
अनि तपाईँको फिल्मको प्रड्युसरको कुरा गर्दा हिराल जोशी भन्ने तपाईँको आफ्नै जीवन सङ्गिनी हुनुहुन्छ, उहाँ भारतीय मूलको बेलायतमा बसोबास गर्नुहुन्छ भनेर हामीले पाएका छौँ, भेट्टाएका छौँ त्यो कुरा।
हजुर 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 हजुर।
तपाईँ कसरी उहाँसँग जोडिनु? उहाँ कुनै फिल्मसँग रिलेटेड हुनुहुन्थ्यो अथवा तपाईँको व्यक्तिगत कुरा सोध्दैछु है म, उहाँ कुनै बिजनेससँग रिलेटेड हुनुहुन्थ्यो अथवा के थियो?
होइन, नो प्रब्लम, होइन त्यस्तो केही प्रब्लम होइन, केही प्रब्लम छैन। यस्तो हो, मेरो वाइफ चाहिँ लन्डनमै जन्मेर लन्डनमै हुर्किएको केटी हो होइन, अनि उसको ड्याडी चाहिँ तपाईँको चाहिँ इन्डियामा गुजरातबाट हो, अनि उसको मम चाहिँ इस्ट अफ्रिकाबाट हो होइन, अफ्रिकाबाट हो।
हजुर हजुर हजुर
अनि हाम्रो भेट चाहिँ लन्डनमा भयो।
हजुर
म पढ्ने क्रममा चाहिँ लन्डन कलेज अफ एकाउन्टेन्सी भन्नेमा पढ्थेँ होइन, ऊ पनि त्यहीँ पढ्थ्यो, मभन्दा जुनियर थियो ऊ चाहिँ, त्यहीँ भेट भयो हाम्रो।
हजुर तपाईँको लभ म्यारिज।
Love marriage.
अनि कतिपयले के आकलन है, यो आकलन आरोप होइन, आकलन आशंका के छ भने तपाईँको जीवनसङ्गिनी श्रीमती भारतीय मूलको भएको हुनाले पनि सन्नी लियोनीलाई ल्याउनलाई अलिकति उहाँको पनि प्रेसर हो कि भन्ने चाहिँ गर्छन् क्या यो।
होइन, त्यस्तो केही पनि होइन। अब मेरो वाइफ भारतीय मूलको होइन, उहाँ लन्डनमै जन्मेको केटी हो होइन, तर उहाँको ड्याडी चाहिँ या उहाँ चाहिँ गुजरातबाट आउनुभएको हो लन्डनमा।
ए गुजरातबाट आउनुभयो।
हजुर।
अनि अर्को कुरा, तपाईँले लन्डनमा बसेर नेपाली कलाकारको लागि, नेपाली फिल्म उद्योगको लागि ठुलो योगदान गर्नुभएको छ भनिन्छ क्या। तपाईँ एउटा बिजनेसमा चार्टर एकाउन्टेन्ट भएको मान्छे होइन, आफ्नो बिजनेसमा फुल टाइम लाग्नु भएको छ, यो तपाईँको लगभग पार्ट टाइम जस्तो भए पनि तपाईँले यस्तो यसलाई चाहिँ फुल्ने फल्ने मौका बनाइदिनु भयो। बेलायतमा एउटा सानो मिनी चाहिँ नेपाली फिल्मी उद्योग भनेर जस्तै त्यस्तै नै तपाईँको छ अरे हो, त्यो कसरी चलाउनु भएको छ त्यो अलिकति दर्शकलाई भनिदिनु।
हजुर, यस्तो छ, पहिला चाहिँ होइन, पहिला चाहिँ मैले धेरैवटा बिजनेस गर्थेँ होइन, अब मेरो रेस्टुरेन्टहरू पनि 7वटा रेस्टुरेन्ट थियो मेरो पहिला।
हजुर
अहिले चाहिँ 2017देखि मैले सबै बेचिसकेँ। अहिले खालि मेरो चाहिँ एकाउन्टेन्सी फर्म मात्रै छ, त्यो त अब बाई प्रोफेसन बाई क्वालिफिकेसन म चार्टर एकाउन्टेन्ट भयो, त्यो छोड्नै मिलेन होइन।
हजुर।
त्यसभन्दा बाहेक मैले 110% चाहिँ पुरै फिल्म इन्डस्ट्रीलाई नै दिएको छु अहिले पुरै नेपाली फिल्मलाई नै मैले दिएको छु टाइम।
नेपाली कलाकारहरू त्यहाँ विभिन्न कार्यक्रममा पुग्नुहुन्छ, आफ्ना प्रस्तुतिहरू गर्नुहुन्छ, त्यसको लागि तपाईँले कस्तो किसिमको भूमिका खेल्नु भएको छ, कस्तो सहयोग गर्नुभएको छ त्यहाँ?
हजुर
जस्तै यहाँबाट नेपालबाट थुप्रो कलाकारहरू जानुहुन्छ नि त, तपाईँले आफ्नो तर्फबाट कुनै संस्था खोल्नु भएको छ त्यहाँ फिल्म सम्बन्धी केही छ तपाईँ?
हजुर हजुर हजुर। होइन, हाम्रो कम्पनीहरू छन् होइन, अब हरेक जस्तो पासपोर्टमा पनि सिनेम्याक्स भन्ने कम्पनी छ, त्यस्तै हेलो जिन्दगीमा हेलो जिन्दगी नै भन्ने कम्पनी खोलेको छौँ होइन।
हजुर हजुर।
We have the different companies to work on the different movies. अनि अब नेपालबाट कलाकारहरू जाँदा जस्तो अस्ति हाम्रो के अरे भुवन दाई पनि आउनु भएको थियो होइन, अनमोलसँग आउनु भएको थियो। त्यति बेला हामीले प्रोग्राम गरेका थियौँ नेपाली एम्बेसीमा र हाम्रो एम्बेसडर पनि एकदमै फ्रेन्डली हुनुहुन्छ र चाहिँ नेपाली कलालाई, नेपाली के अरे कलाकारहरूलाई कसरी चाहिँ अगाडि बढाउँ, कसरी गरौँ भन्ने उहाँ पनि एकदम सोचिराख्नुहुन्छ र we do whatever we can. हजुर
यस्तो तपाईँ चाहिँ एउटा बिजनेस माइन्ड भएको मान्छे, पढेको पनि बिजनेस, तपाईँको एकाडेमिक फिल्ड पनि बिजनेससँग रिलेटेड, सर्लक्कै फिल्ममा पनि हाम फाल्नुभयो।
हजुर
यो तपाईँ स्कुलमा पढ्दाखेरि नेपालमै बसेर स्कुल लेभलमा पढ्दा अथवा त्यो बेला तपाईँसँग त्यो कुनै मनोरञ्जन इन्टरटेनसँग रिलेटेड कामहरू गर्नुभएको थियो तपाईँले? कुनै कुनै फिल्महरू खेल्नु भएको थियो सानोमा, केही थियो त्यस्तो?
थिएँ। यस्तो छ, म स्कुलमा हुँदाखेरि क्लास 6मा हुँदाखेरि नै मैले चाहिँ यो कथाहरू लेख्ने, नाटकहरू लेख्ने गर्थेँ। त्यति बेला मैले एउटा नाटक लेखेको पनि थिएँ र डाइरेक्सन र प्रोडक्सन पनि मैले गरेको थिएँ, म खेले पनि थिएँ त्यो नाटकमा।
ए
अनि त्यसपछि तपाईँको क्लास 8 क्लास 9मा जाँदाखेरि मैले कविता कथाहरू लेख्थेँ, पत्र पत्रिकामा पनि छापिन्थ्यो होइन, छापिन्थ्यो। अनि त्यसपछि म पुना गएँ, पुनामा मैले ग्रेजुएसन गर्न गएको। त्यति बेला पनि तपाईँको चाहिँ ऱ्याम्पमा हिँड्ने होइन, अलिकति मोडलिङहरू गर्ने गर्थेँ। अनि त्यसपछि म लन्डन पुगेँ। लन्डन पुगेपछि खास हराइसकेको थियो यो होइन, तैपनि मेरो दिदीले गर्नुभएको थियो एउटा गाना, तपाईँले सुन्नुभएको छ कि छैन, दिप श्रेष्ठजीको चाहिँ कहीँ कतै भन्ने गाना।
सुनेको छु, हजुर।
हजुर, त्यो गाना मैले चाहिँ मोडलिङ गरेको छु होइन।
मोडलिङ गर्नुभएको थियो? ए हजुर।
अनि त्यसपछि चाहिँ अब मिलनजीसँग भेट भयो। मिलनजीले त तपाईँ त हिरो क्यारेक्टर हुनुहुन्छ, ल गर्नुपर्छ भनेर भन्नुभयो, ल त गरौँ भनेर गरेँ। हजुर
अनि ह्याप्पी डेजमा तपाईँ हिरो भएर खेल्नुभयो, नायक भएर खेल्नुभयो,
हजुर हजुर
तपाईँलाई तपाईँका दर्शकले कस्तो मूल्याङ्कन गर्नुभयो? तपाईँलाई केही प्रतिक्रिया क्रिया प्रतिक्रिया त दिनुभयो होला, तपाईँले ह्याप्पी डेजमा गरेको भूमिकालाई लिएर कस्तो खालको प्रतिक्रिया दिनुभएको थियो?
हजुर हजुर। अब सबैले मेरो एक्सन मन पराए त्यसमा पनि होइन, मन पराए, लुक मन पराए होइन।
हजुर हजुर हजुर
अनि त्यही लुक र एक्सन मन परेर सायद चाहिँ फेरि यो पासवर्डमा चाहिँ हाम्रो त्यो ह्याप्पी डेजमा चाहिँ जुन फाइनल के अरे फाइट डिरेक्टर हुनुहुन्थ्यो सम्राटजी नै हुनुहुन्थ्यो होइन।
हजुर।
अनि उहाँले चाहिँ त्यो देखेर नै मलाई फेरि यो पासवर्डको लागि चाहिँ एप्रोच गर्नुभयो।
मलाई जहाँसम्म लाग्छ तपाईँ पासवर्डमा फेरि दोहोरिनुको कारण चाहिँ ह्याप्पी डेजको तपाईँको राम्रो काम नै हो जस्तो लाग्छ।
एक्ज्याक्टली।
यदि ह्याप्पी डेज दर्शकले मन नपराइदिएको भए तपाईँ पासवर्डमा सायद देखिनुहुन्न थियो होला।
हजुर हजुर,
अब भनिदिनुहोस्, यो पासवर्ड चाहिँ कस्तो खालको फिल्म हो यो?
हेर्नु भएको छैन?
होइन, दर्शकले भनिदिनु न।
हजुर, होइन, पासवर्ड चाहिँ हाम्रो एक्सन ओरिएन्टेड होइन, सस्पेन्स र थ्रिलर, फुल अफ इन्टरटेनमेन्ट होइन। तपाईँको एट the एन्डसम्म पनि दर्शक चाहिँ they will be on the edge, what's gonna happen now, what's gonna happen भनेर चाहिँ। So it's a suspense thriller हो। हजुर हजुर।
सस्पेन्स। अनि तपाईँ हिजोदेखि प्रदर्शनमा आएको पासवर्डको लागि हलमा कुन कुन हलमा पुग्नुभयो, दर्शकहरूले भेटेर तपाईँलाई के भन्नुभयो?
दर्शकहरूले चाहिँ सबैले एक्सन चाहिँ एकदम मन पराएको छ, यस्तो एक्सन त देखेको छैन, एकदम राम्रो भएको छ भनेर भन्नुभएको छ होइन।
हजुर
अनि म हिजो गोपीकृष्णमा गएँ, अनि त्यसपछि आज चाहिँ त्यो लभिङमा हामी सायद तपाईँसँग कुराकानीपछि म त्यहाँ जाँदैछु होला अहिले।
हजुर हजुर।
हजुर,
अनि कस्तो आइरहेछ तपाईँको फिल्म, कस्तो चलिरहेछ भन्ने चाहिँ आइरहेछ हलहरूबाट रिपोर्ट चाहिँ कस्तो पाइरहनु भएको छ तपाईँले?
म सबै रिपोर्ट त पाएको छैन होइन, टेन्टेटिभ चाहिँ जो आज चाहिँ हलहरूमा हाउसफुल नै छ भन्ने सुनेको छु होइन।
तर टेन्टेटिभ हुन्छ नि एउटा। हजुर।
अब हेर्न जानुपर्ने छ एकचोटि।
अनि यो हेलो जिन्दगी लन्डनमै सुटिङ भयो?
हजुर, हो, 100% थियो छैन।
सबै सुटिङ लन्डनमै हो, नेपालमा केही पनि होइन? को को हुनुहुन्छ यसमा कलाकारहरू?
यसमा म छु, दिपिका प्रसाई छ, अनि त्यस्तै हाम्रो प्रियङ्का कार्कीजी हुनुहुन्छ, अनि विक्रान्त बस्नेत, अनि अर्को हाम्रो कमेडी हुनुहुन्छ एकजना।
हजुर हजुर हजुर। जो सूर्य बोराले, एभरेस्ट सूर्य बोराको निर्देशन रह्यो।
हजुर हजुर
अनि आइडी नम्बर 8848 छ नि, त्यसमा पनि तपाईँ नै हो लिड रोलमा?
हजुर हजुर।
यो तपाईँको आफ्नो होम प्रोडक्सन हो कि तपाईँ अरूको फिल्ममा खेल्दै हुनुहुन्छ?
यो होम प्रडक्सनै भन्दा पनि हुन्छ। कस्तो भन्दाखेरि हामीलाई चाहिँ अलिक डिफ्रेन्ट खालको सब्जेक्ट म्याटर लिन मन लागेको थियो होइन, त्यसले गर्दा हेलो जिन्दगी पहिले चुज भयो।
हजुर
हेलो जिन्दगी चाहिँ फेरि तपाईँको चाहिँ वास्तविक कथामा आधारित हो, यो कसैको जीवनमा घटेकै घटना हो होइन।
हजुर।
अनि तपाईँले हेलो जिन्दगी हेर्दाखेरि कतै न कतै कहीँ न कहीँ चाहिँ कसै सबैले चाहिँ रिलेट गर्न सक्छ त्यसलाई होइन। त्यसपछि आयो हाम्रो 8848 भन्ने आयो होइन। 8848 चाहिँ हाम्रो चाहिँ आर्मी बेस मुभी हो होइन, एउटा रिटायर्ड आर्मीको होइन।
हाम्रो यो माउन्ट एभरेस्टसँग कुनै रिलेसन छ त्यसको, 8848 भन्ने हुनाले?
अन्त अब रिलेसन चाहिँ राख्नु खोज्या हो।
ए, त्यसैको लागि गर्नुभयो।
हजुर, त्यही भएर नाम चाहिँ 8848 राखेको हो।
अनि फिल्म चाहिँ माउन्ट एभरेस्टसँग रिलेसन राख्नुभयो, सुटिङ जति चाहिँ बाहिर गर्नुभएको छ, यसले केही असर पारेन?
यस्तो यो चाहिँ ब्रिटिस गोर्खाको फिल्म हो होइन।
नेपालमा गर्नु पर्दैन थियो? हजुर
जस्तो तपाईँको नेपालीहरू थुप्रै ब्रिटिस गोर्खाहरू छन् नि त होइन, उनीहरू चाहिँ एट the age of 40सम्म काम गर्छन्, त्यसपछि रिटायरमेन्ट हुन्छ, उनीहरू उतै गएर बसेका हुन्छन्।
हजुर
अब त्यस विषयमा कहानी हो त्यसले गर्दाखेरि उता सुटिङ गर्नुपर्ने कारण त्यो भयो।
तपाईँ नेपाल छोडेर लन्डन बसोबास गर्न थालेको अनुमानित कति वर्ष जति भयो?
म 21 वर्ष भयो।
21 वर्षको बिचमा कतिपटक नेपाल आउनुभयो जानुभयो होइन?
सुरुमा चाहिँ सुरुको 2 वर्ष चाहिँ आइएन, I'll be very very honest.
हजुर।
अनि सुरुको 2 वर्षपछि चाहिँ मेरो वर्षमा 2-3 चोटि चाहिँ मिनिमम आउने जाने भइरहेछ।
अनि मैले यो जोड्न खोजेँ किन हो भने जस्तो तपाईँ 21 वर्ष अगाडि नेपाल छोडेर जाँदाको फिल्मको अवस्था, फिल्म बन्ने तरिका नेपालमा होइन, कतिवटा फिल्म बन्थे कति बन्दैनथे होइन, तर अहिले 21 वर्षपछि जुन तपाईँ फिल्म इन्डस्ट्रीमा भनौँ, अब तपाईँले यो फिल्ममा लाग्न थालेको टेन्टेटिभ 2-3 वर्ष जति भयो होला होइन, यो 2-3 वर्षको अवधिमा र 21 वर्षको बेलाको फिल्म बन्ने अवस्थालाई तपाईँले कसरी लिनुभएको छ?
हजुर हजुर हजुर। मेरो विचारमा हामी त्यति बेला पनि राम्रै फिल्म बनाउँछौँ जस्तो लाग्थ्यो होइन।
हजुर
त्यति बेला अब भन्नुहोस् न, चिनो भन्ने फिल्म बनाएको थियो होइन। I don't know, probably तपाईँलाई थाहा पनि छैन होला होइन, सन्तान भन्ने फिल्म बनाएको थियो होइन।
हजुर।
त्यो त राम्रो फिल्म बन्थ्यो। बिचमा चाहिँ अलिकति बिग्रेको हो होइन, नेपाली फिल्म इन्डस्ट्री चाहिँ बिचमा अलिकति चाहिँ खस्केको हो। तर अहिले चाहिँ फेरि राम्रो प्रड्युसरहरू आएको छन् होइन, राम्रो डाइरेक्टरहरू हुनुहुन्छ र सबैजनाले मिलेर चाहिँ केही गरौँ भने अलिक राम्रो लागिरहेको छ मलाई। हजुर
अनि भनिन्छ नि नेपालमा फिल्म इन्डस्ट्रिज आफैमा रिस्क छ भनेर भनिन्छ, तर तपाईँले लगातार फिल्म बनाइरहनु भएको छ, त्यो तपाईँ म बनाउँछु पनि भनिहाल्नुभयो, त्यो कहिलेसम्म बनाउँछु जस्तो लाग्छ?
हजुर।
यो फिल्ममा के सधैँभरि यसै यही क्षेत्रमा रहिरहँला जस्तो लाग्छ तपाईँलाई?
अनि यस्तो यो प्यासन हो होइन, यो जसलाई तपाईँलाई अब जे कुरा गर्दाखेरि रमाइलो लाग्छ तपाईँ त्यही गर्ने त हो नि होइन।
हजुर।
अब मैले पनि विभिन्न कामहरू गरेँ होइन, धेरैवटा बिजनेसहरू पनि गरेँ, तर यो गर्दाखेरि जुन मलाई मजा आउँछ नि त्यो अरूमा चाहिँ मैले पाइनँ। त्यसले गर्दाखेरि त्यो भन्छ नि, यो कन्याको कन्या कन्या गर्नु मजा आउँछ नि, त्यस्तै नै हो। हजुर हजुर, एक्ज्याक्टली,
चिलाएकोमा कनाउनु मजा आउँछ भनेपछि तपाईँ सेलिब्रेटीको रूपमा आफूलाई चिनाउन पाउँदा खुसी हुनुहुन्छ।
अफकोर्स अफकोर्स हजुर।
अब नेपालमा अहिले तपाईँको पासवर्ड चलिरहेको छ, पासवर्ड हेर्नुहुने, अब हेर्नको लागि प्रतीक्षामा बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हामीले निकै मेहनत गरेर बनाएको छौँ यो फिल्म होइन, र चाहिँ यसलाई चाहिँ हामीले अलि इन्टरनेसनल हाइप पनि दिन खोजेका छौँ र हाम्रो भिएफएक्सहरूदेखि सबै हामीले सबै उतै गरेका छौँ। एकछिन गएर हेरिदिनु होला। नेपाली फिल्म पनि हामीले एउटा स्तरीय फिल्म बनाउन कोसिस गरेका छौँ, एकछिन हेरिदिनु होला र चाहिँ हेरेर अनेस्ट कमेन्ट दिनुभयो भने हाम्रो पछि भविष्यमा पनि केही गर्नलाई चाहिँ उत्साहित हुनेछौँ भन्ने आशा छ। हजुर, त्यही नै भन्न चाहन्छु, प्लिज गएर चाहिँ हेरिदिनु होला भन्छु म चाहिँ।
कहिले फर्किँदै हुनुहुन्छ लन्डन?
म मन्डे बिहान फर्किँदैछु।
मन्डे बिहान फर्किँदै हुनुहुन्छ।
हजुर, thank you, thank you very much,
हस्, तपाईँको लन्डनको यात्रा सुखद रहोस्, film 51 दिन मनाउन सफल होस्।
thank you very much, thank you for coming even though it's Saturday. Thank you very much.